Hello guys, welcome back to my new vlog. म चाहिँ होइन अहिले स्याङ्जा आएको थिएँ गाउँतिर। अहिले साथी छ, गाउँतिर आएको थिएँ। हिजो आएको गाइज, बुटोलदेखि हिजो आएको।
पैदलयात्रा यस्तै।
अब अलिअलि काम थियो, अब आज फर्किनु लागेको। अब घरदेखि यता घरदेखि हिँडेको। ल देख्न सक्नुहुन्छ भ्यू चाहिँ हरिप छ होइन। ल
ल भेदे गर्दै आएको छु।
हेलो गाइज, रक बाटो त हरिप छ है। फेरि हाम्रो गाउँको बाटो चाहिँ बबाल छ क्या। अहिले चाहिँ तल पनि पिच गरेको होइन, दामी भएको रहेछ। यत्तिको बाटो भएपछि त आम्मामा गोली हो त हौ। ल हेलो गाइज, म चाहिँ हाम्रो गाउँदेखि बुटोलसम्मको भ्लग हाल्छु भन्ने सोचेको थिएँ है। अब के गर्ने उतातिर, अब यो चाहिँ साथीलाई त वालिङसम्म छोडिदिने हो नि त। अनि फेरि उता फेरि बनाउने भिडियो अब मोबाइल होल्डरको के अरे चिन माउन्टहरू पनि लिएर आएको छैन। म चाहिँ आफै बाटो बाटोमा बोल्दै टक्क भिडियोहरू मात्र बनाउँछु गाइज। त्यस्तो अब बाइकमा हिँडेर चाहिँ बनाउँदैन ल। अब पछाडि बस्ने मान्छे भएको भए कि त उसले बनाइदिने, नभए अब चिन माउन्ट लगाएर ए के बाटो
ए यार मैले वरिपरि पनि नदेखिरहेको हेर त। त्यही भएर तल गएको रहेछ है त्यो बाटो बाइक गाडी।
हो र,
कतिसम्म दुःख छ यार त्यहाँ हेर्नु पऱ्यो। यो बाइक त गइरहेको छ।
हेर त बाटो
हेरौँ है बाटो गाइज अप्ठ्यारो पऱ्यो यार।
माथि के खनेको हो र।
खने गर्दै हेर्दै जाउँ न। जान्छ बाटो? बाटो यस्तो छ के अरे खै मैले त थाहै थिएन त बाटो यस्तो छ भनेर। खै यस्तो यस्तो चरायो त जान्न होला, ठुलै छ खने छ त यार बाटो त। गाइज बाटो नै यस्तो छ। ए भन्दा नि माथितिरको बाटो बलमै भइदिरहेको रहेछ। मिल्न त मिल्दैन, ढुङ्गै ढुङ्गा छ यार। यो उता भएर त अलि अप्ठ्यारै छ, दोहोऱ्याएर ल्याउनु त गाह्रै हुन्छ।
हेलो गाइज, बाटो चाहिँ नि खनिदिएको रहेछ माथि है, बाटै छैन नि त।
भएको भए त स्वात्त जान्थ्यो नै। कता खनेको त नि यो बाटो? यो बाटो नबनाउनु रहेछ क्या हो, यस्तो लैजानु लागेको
यही बाटो राम्रो थियो त।
राम्रो। ए त्यो घरलाई पुऱ्याइदिनुलाई यो माटो सफाइ
ए घर घरमा बाटो पुग्नु पर्यो है। ल ठिकै छ, बाटो यस्तो छ गाइज, पुरा तातेर आएको त बाटो त पुरै यस्तो भइसकेको रहेछ।
त्यहाँ पुग्नु पऱ्यो सन।
ल बाटै ध्वस्त बनाइदिएको रहेछ, माथि बाटो लगाएको रहेछ, तल यो सफा गर्ने रहेछ। उता माथि अगाडि बोर्ड टाँगेको भए त हामीलाई यति दुःख हुन्थेन।
अब त्यो तल गएर जान्थ्यो के अरे, अब के हुन्छ र भन्ने गयो फेरि।
अब के गर्ने, मान्छेहरूले पनि भनेनन् बाटो यस्तो छ भनेर, स्वयं स्वयं आइयो।
कुरुङ भयो
ल यस्तो भ्याउ हो नि त, मोबाइलमा फेरि चार्जै टिक्दैन क्या। ल एउटा हाम्रो दाजुको यो घोडा, मेरो कालो सेक्सी। हेलो गाइज, ओए भरे चिप्लो खैरबाट त पल्लो टायरको काम छैन म त्यस्तो बाटोमा। देख्न सक्नुहुन्छ त्यो मनोकामना डाँडा है गाइज, हाम्रो त्यो मनोकामना भन्छ होइन, त्यो मनोकामना ऊ त्यो पारी सुरुङ गरे के अरे कुसु भन्ज्याङ, पारी त्यो कुसु भन्ज्याङ। हिँड्दै हिँड्दै जान्छ क्या त्यो डाँडामा मनोकामना।
यता
माथि कता उता माथि हो, त्यो सानो भएको ठाउँमा भरि यो उसमा लाग्थ्यो नि त, केमा गरे पूर्णिमा, दसैँ पूर्णिमा, ठुलो दसैँ पूर्णिमामा हरेक रमाइलो हुन्थ्यो क्या।
यो
साइड पऱ्यो होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यताबाट सुरु जानु सुरुङ गरे कुसु भन्ज्याङ।
बनाएको त्यही
मनोकामना नगएको त धेरै भयो यार। अब एकछिन बस्न त म पनि एकछिन बस्छु होला, काम त केही छैन। यताबाट मनोकामना पारी हिमाल देखा त केटा, उता देखेन, उताकै हिमाल यतातिर
ल
आमा मनोकामना डाँडा उता पारी हिमाल।
हिमाल सही देखाउँछ है हाम्रो गाउँबाट त जे भए पनि। यस्तो तलबाट आउँदा त ओहो हाला खराब पनि रहेछ हौ।
बाटो चाहिँ बवालै छ, मजा होइन। अलिअलि धेरै चिप्लो बाटोमा मात्र मजा आउन्न क्या, अफ पनि हान्नुपर्छ, अफरोड पनि हान्नुपर्छ, मजा आउँछ भने मजा।
यो के डाँडा भन्छ यार, यो च्यान डाँडा कि के भन्छ हौ यसलाई। तर यो तल भएर माथि यो गाउँ चाहिँ अब त्यही पनि खासै नचिन्नी नचिन्नी छ लाइन।
यता हो यार, यता हो। हिमाल बेटा पारी ऊ त्यता हिमाल। औ त्यो त माछापुच्छ्रे हिमाल देखा न, माछापुच्छ्रे। हात दुख्यो। अहिले हामी उता एलाजी पुगिसक्थ्यौँ होइन, हामी अहिले धेरै टाढा पुगिसक्थ्यौँ। दाइले त सिधै, दाइले त बाटो सिधै ल्याउनु भयो नि। बाटो यता छ, गेट उता छ ल गाइस, भएन त आखिर।
ल हुन्छ।
सुन्तला गाडी सबै सुन्तला सुकिसकेको
यो डाँडा काटेर भनक्कै रिँगेर आएको गाई होइन।
सिधै फुल्ली एउटा डाँडा सिधै घुमेर गोलो घुमेर आएको। के गर्ने बाटो नभएको
बाटै जब एउटा जाँप खनिदिएर यार तलै होइन त्यो घ्याम्रो बाटोमै।
तल हामी हाम्रो गाउँदेखि तल्लो बलेकोदेखि सिधै क्यारे निस्केर न, क्यारे निस्केर आउनुहुन्छ। के थाहा अब यस्तो छ भन्छ बाटो, कसैले भन्दा पनि भनेनन्। बोर्ड पनि यहाँ तल माथि तल
थाहा नभएको बाटो छ भनेर कसैलाई थाहा छैन कि तल बोलेको लागि। अब बल्ल
देखाइदिएन भिडियोमा।
त्यो पर खनेको अनि उता यस्तो घुमेर आएको हामी चाहिँ। ओहो त्यत्रो बाटोबाट अब यहाँ बल्ल भेट भयो।
बाटो
ओके
हामी यो तलको बाटो निस्किन्थ्यौँ होला, यो तलको बाटो निस्किन्थ्यौँ गाइस, तर के भने बाटो बिग्रेर हामी माथिल्लो बाटो फुल्ली डाँडा घुमेर डाँडा पारी गरेर यहाँ माथि निस्किनु लाग्यो।
तलको बाटो हो कि यो।
यहाँ अगाडि अब यहीँ निस्किने हो। अघि निस्केको भए अहिले कहाँ पुगिसक्यो थियो, अब भर्खरै अब यत्रो घुमेर आउँदा बल्ल निस्किनु लाग्यौँ। त्यही पनि ठिकै छ, केही माइन्ड छैन। अब के गर्नु त नि, बाटो खनिरहेको बोर्ड पनि कसले बाँचिरहेको मान्छेले भेटेको भए त भन्थ्यो होला, बाबु बाटो खनेछ नजानु होला भनेर भन्थ्यो होला। अब बाटोमा मान्छे पनि ठ्याक्कै भेटिएन नि त, उता तलतिरको मान्छेहरूलाई त थाहा रहेन नि त, यता माथितिर आएको छैन। त्यो बहिनीहरू, दाजुभाइहरू, काका काकी, मामा माइजू कोही पनि आउनु भएन नि त, त्यही भएर त्यति थाहा भएन। यो माथि मन्दिर पुरै पेन्ट हानेर भ्याइयो। ठाडै छ क्या सिँढीहरूको भयो। अस्ति एकचोटि गएको, कहिल्यै आउँदाखेरिमा गएको आम्मामा टाढो के गर्मी हुन्छ नि भनेको। अब त्यही छेउमा बार पनि छैन, यता ओह्रालो उल्ट्यो भने तलतिर कता होला। ल बुटोलसम्म यतै पनि सिङ्गलै छ, म पनि अब वालिङदेखि सिङ्गलै जान्छु। यता राइड हान्ने अब गोली, तर गोली जानु हान्ने ठाउँमा हान्ने गोली। यो बाटो पनि औरै थियो है, अहिले त अलि बनाएको, अहिले
थियो अहिले बल्ल अहिले बाटो पार गरिदिएको
त अलि सफा गरेर राम्रो भएको रहेछ।
बल्ल बगेको
बाटोहरू त अहिले त धेरै राम्रो हो गाई त, पहिला त ध्वस्तै थियो क्या।
हुँदैछ यो गाउँबाट। यो डाँडा भुँडी सुन्तला हो यो
भ्याइसकेको होला नि केटा त।
होइन, अलि भ्याइसकेको यो तल तलको, त्यही पनि अहिले भर्खर कलिलो हो के, सानो सानो हो। 2 वर्षमा यत्रो भयो बल्ल। ए अब अगुम्बारो त
पाकेको होइन र, पाकिसकेन र।
कोही अघि खासै फलेको छैन क्या अहिले, अलिक सानोमा
ए अब अर्को सालदेखि
यो सानो सानो छ नि त बुट्टा।
हाम्रो घर त्यहाँ बल्यो, तल्लो बल्यो हो। हजुर, यता अहिले बुटोलदेखि आएको, अब बुटोल फर्किने, यसो लिएर जाऊँ भनेर अलिअलि। सुन्तला सबै ठेकदारले लैजानु भइसकेको छ, त्यही पनि कता कता छ सोध्न गएको साथी। सुन्तला पुरै है, पुरै सुन्तला हो माथि, वहाँ पनि पुरै सुन्तला। कहाँ रिक्सा। हामी चाहिँ यहाँ आइसक्यो है, राख्न ल। यहाँ त यो त नभए हुँदैन। यहाँ आइसक्यौँ गाइस, के गर्नु, सुन्तला पाइएन ठेक्कामा, सबै ठेक्कामा दिइसकेको छ अरे, त्यही भएर तल आइसक्यौँ हामी। ल गाइस, हामी चाहिँ नि वालिङ आइसकेको छौँ। वालिङ कति सक्यौँ अब यो अब यतै बस्छ, यो अब यतै बस्छ। म चाहिँ नि अब रन्किन्छु, अब एक्लैको रन्किने हो, कोही छैन। कोही भएको भए बाटोबाट लिएर हिँड्न हुन्थ्यो होइन, त्यसो भेटिएको भए साथीहरू भाइहरू सर गफ गर्दै जानुहुन्छ। अब यो पनि एक्लै हो, टाढा जान्छु बुटोल पुगेर। अब बाटोमा चाहिँ त्यस्तो भिडियो बनाउँदैन, अब एक्लै कता के भिडियो बनाएर बस्ने, यसो खिच्दा हान्ने रोक्यो मात्रै हो। अब सिधै म बुटोलतिर गएर बुटोलै गएर बनाउँछु होला भिडियो लगभग, नभए सकेसम्म बाटोतिर बनाउँला एक दुईवटा भिडियोहरू। ल गाइस, म चाहिँ यो चिउरी डाँडा कोही छैन गाइस, एक्लै हो, एक्लै राइड हानिदिने हो मोबाइल।
एक्लै सोलो राइडै मजा आउँछ तर। ल गाइज, म चाहिँ नि अब रामदेव पुग्न पुग्न लागिसकेको होइन। यहाँ साथीले फोन गरेर चाहिँ यसो फोन उठाएको थिएँ, कता अब के हो खबर बुझ्नलाई रहेछ। ठिकै छ, अहिले गएर म भेटिहाल्छु साथीहरूलाई। ल ओके, अब उतै भेटौँ ल। ल गाइज, रामदेव पुल देख्न सक्नुहुन्छ। ल म चाहिँ अब रामदेव आइपुगेँ। यता नयाँ पुल बन्न लागेको छ गाइज, देख्न सक्नुहुन्छ। भर्खर भर्खर नयाँ भर्खरै बनाउँदैछ उतापट्टि पुल ठुलो अर्को। यो चाहिँ पुरानो पुल पुरानो भयो नि त अब, त्यही भएर म चाहिँ फाइनल्ली रामदेव पुगिसकेँ। के गर्नु त, कोही छैन, फोटो भिडियो बनाऊँ भने पनि अब जाने अब यतिखेर यस्तै हो, के गर्नु। यतातिर मान्छे जलाइरहेको रहेछ गाइज, त्यही हो। ल गाइज, म चाहिँ अहिले पाल्पा आइसकेको छु, देख्न सक्नुहुन्छ भ्यू देख्न सक्नुहुन्छ, बवाल छ। यहाँ अहिले पसल पनि खुलेको रहेछ चटपट, आज चटपट भोलि चटपट। मिठो घाम लाग्यो। यतासम्म छुवाइदिउँ भनेको सकिएन यार गाइज, बाटो अलिकति खतम थियो, डिग डिग रहेछ, उफ्रिँदै हल्का उफ्रै थियो, कता फालिने हो कि भनेर गाइज। ल चल्दिन पर्यो। हेलो गाइज, ल फाइनल्ली म चाहिँ बुटवल आइपुगेँ। ट्याक्कै 2.5 घन्टा लाग्यो यार वालिङदेखि बुटवल। त्यस्तै छ। आज त घाम लाग्यो बुटवलमा त यार मिठो। अब उता घरतिर लाख कि नै कुनै, अब यता त लाख तर। ल गाइज, अब उतै घरतिर भेटौँ ल। ल गाइज, म चाहिँ फाइनल्ली पछाडिबाट चोकमा आइसकेको छु। अब चोकमा केटाहरू आउँछ गरेर उतातिर उता आउँदैछ, त्यसपछि घरतिर जान्छु, खानासाना खान्छु अनि बसिदिन्छु सुत्दिन्छु, त्यस्तै हो। अब के गर्नु त, जाडो छ, कता जाने, जाने ठाउँ पनि छैन। ल अब भ्लग भन्ने हो कि के भन्ने हो, अब त्यतातिरको अलिअलि भिडियोहरू छ कि यतातिरको भिडियोहरू छैन। अलिअलि बाटोमा रोकेको भिडियोहरू बनाएको थिएँ अलिअलि, त्यही हो गाइज। ल त्यही भिडियोहरू अलिअलि जोडजाड पारेर हालिदिने हुन्छ। ल ओके, त्यो भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला, सबैजनाले सब्सक्राइब लाइक सेयर गरिदिनु होला। ल ल केटाहरू